हे मेरो छोरा, तिमी आफ्ना साथीको निम्ति जमानी बसेका छौ भने, हातमा आफ्नो हात ठोकेर परदेशीको लागि जमानी बसेका छौ भने, तिमी आफ्ना मुखका वचनहरूमा फसेका छौ, तिमी आफ्नै मुखका वचनहरूद्वारा पक्राउ परेका छौ। अब हे मेरो छोरा, यो गर र आफैलाई छुटाऊ, किनभने तिमी आफ्ना साथीको पन्जामा परेका छौ। जाऊ, आफूलाई नम्र तुलाऊ र आफ्नो साथीलाई मनाऊ। आफ्नो आँखाहरूलाई निन्द्रा, आफ्ना पलकहरूलाई झप्की आउन नदेऊ। सिकारीको हातबाट मृगीले झैँ र चरा मार्नेको हातबाट चराले झैँ आफूलाई छुटाऊ। हे अल्छे, कमिला कहाँ जा, त्यसका चालहरू विचार गर र बुद्धिमान बन। त्यसको न अगुवा, न देखरेख गर्ने, न निरीक्षक, न त शासक नै छ। तर पनि ग्रीष्म ऋतुमा त्यसले आफ्नो खाने वस्तु झो गर्छ र कटनीको समयमा खानेकुरो बटुल्छ। हे अल्छे, कहिलेसम्म तँ सुतिरहन्छस्? आफ्ना निन्द्राबाट त कहिले उठ्छस्? अलिकति निन्द्रा, एकछिनको झप्की, निदाउनलाई अलिकति हात बधाई, तब तिम्रो गरिबी बाटोको लुटेरा झैँ र तिम्रो घटीकमी हात हतियार भिरेको मानिस झैँ आइलाग्छन्। भक्तिहीन व्यक्ति, दुष्ट मानिस टेढा कुरा गर्दै हिँड्छ। त्यसले आफ्ना आँखाले इसारा गर्छ, त्यसले आफ्ना पाउहरूले बोल्छ, त्यसले आफ्ना औँलाले सिकाउँछ। त्यसको हृदयमा टेढामेढा कुरा हुन्छन्। त्यसले निरन्तर खराबी गर्ने युक्ति रच्छ। त्यसले अमेलको बिउ छर्छ। यसकारण अचानक त्यसमाथि त्यसको विपत्ति आइपर्नेछ। कुनै उपाय नपाइकनै एक्कासी त्यो चुर हुनेछ। यो छवटा कुरा परमप्रभुले घृणा गर्नुहुन्छ। सातवटा छन् जुन उहाँको निम्ति घृणित छन्: घमण्डी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट युक्ति रच्ने मन, हतारसँग खराबीतिर दगुर्ने पाउहरू, झुट बोल्ने झुटो साक्षी र भाइ भाइको बीचमा अमेलको बिउ छर्ने मानिस। हे मेरो छोरा, आफ्नो बुवाको आज्ञा पालन गर, आमाको अर्तीलाई नत्याग।
तिम्री।
तिनलाई निरन्तर आफ्नो हृदयमाथि बाँधिराख, तिनलाई आफ्नो गलामा बाँधिराख। तिमी हिँड्दा त्यसले तिमीलाई अगुवाई गर्नेछ, तिमी सुत्दा त्यसले तिम्रो रक्षा गर्नेछ, तिमी जागा हुँदा त्यसले तिमीसँग बात गर्नेछ। किनभने आज्ञा एउटा बत्ती हो र व्यवस्था चाहिँ एउटा ज्योति हो, अनि शिक्षाको निम्ति दिएका हप्कीहरू चाहिँ जीवनको बाटो हो। यो तिमीलाई खराब स्त्रीबाट, पराई स्त्रीको चिप्लो घस्ने जिब्रोबाट जोगाउनको निम्ति हो। तिम्रो हृदयमा त्यसको सुन्दरताको लालसा नगर, त्यसले तिमीलाई आफ्ना पलकहरूको नचाइले फसाउन नपाओस्। किनकि वेश्या स्त्रीको कारणले गर्दा मानिस एक टुक्रा रोटीको भिखारी बन्छ, अनि व्यभिचारी स्त्रीले बहुमूल्य जीवनको शिकार गर्छ। के मानिसले आफ्नो छातीमा आगो राखेर पनि त्यसको लुगा नडढ्न सक्छ र? के मानिस भुङ्ग्रोमाथि हिँडेर पनि त्यसका पाउहरू नजल्न सक्छ र? आफ्नो छिमेकीकी पत्नी कहाँ जाने मानिस त्यस्तै हुन्छ। जस कसैले त्यसलाई छुन्छ त्यो निर्दोष ठहरिने छैन। भोक लागेको बेला आफ्नो भोक मार्न कसैले चोर्छ भने त्यस चोरलाई मानिसहरूले तुच्छ ठान्दैनन्, तर त्यो पक्राउ पर्यो भने त्यसले 7 गुणा भर्नुपर्नेछ। त्यसले आफ्नो घरको सारा सम्पत्ति दिनुपर्नेछ। जसले कुनै स्त्रीसँग व्यभिचार गर्छ त्यससँग समाज हुँदैन। त्यस्तो काम गर्ने मानिसले आफ्नै प्राणलाई नष्ट गर्छ। त्यसले घाउ र अपमान पाउनेछ अनि त्यसको निन्दा कहिले मेटिने छैन। किनभने जलन मानिसको उम्लने रिस हो। यसकारण बदला लिने दिनमा उसले त्यसलाई बाँकी राख्ने छैन। उसले कुनै क्षतिपूर्तिको वास्ता गर्दैन। तिमीले धेरै उपहार दिए तापनि त्यो सन्तुष्ट हुने छैन।